Practice makes perfect. मैले आज पहिलोचोटि गरेको नि त।
नेपालबाट भाउजूले कोसेली बोकेर आउनुभएको।
नेपालको झन्डा नेपालले माया गरेको छ, झन्डासँग टक्क सिरानी माथि।
हाम्रो नेपालमा चाहिँ तिहार सकिसकेको छ, तर आज चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ तिहार सुरु भइसकेको छ। अनि यहाँ चाहिँ सेलरोटी बनाउने भनेर मैले टक्क रेडी पनि गरिसकेको छु, तेल बसाइसकेको छु। अनि यता हाम्रो दादाले चाहिँ मोमो बनाउने भनेर चाहिँ किमा बनाउँदै हुनुहुन्छ। यता हेरिदिनुहोस् दाइ, हजुरलाई मेरो भ्लगमा स्वागत छ। आज फर्स्टचोटि कोरियामा हामीले तिहार मनाउँदैछौँ है त। यता हाम्रो दिदी हुनुहुन्छ यहाँ चाहिँ मोमोको लागि। दिदी हेलो। ल दिदीलाई पनि मेरो भ्लगमा स्वागत छ। अनि टक्क हाम्रो चाहिँ यहाँ के के धेरै आइटम छ, धेरै हामीले बनाउने भनेर चाहिँ रेडी गरिसकेका छौँ साथीहरू। तेल पनि तातियो, रोटी दामी बन्छ। अनि यहाँ चाहिँ रोटी पहिलो मेरो सेलरोटी यस्तो भयो, कि दामी भयो नि। अब मन पर्छ पर्दैन
रोटी चाहेको छैन,
भाउजूको हातमा हामीलाई चाहिँ मन पर्यो, दाइले भन्यो ठिकै छ। तर यो
पेलो त हेरौँ। यता भाइ के हो तिम्रो परिचय? टक्क हान्दै त
मेरो नाम दाइ
टक्क। नाम हाम्रो अर्को भाइ घर झापा, भाइले चाहिँ सोजुको बोतलले मोमो बेल्दिरहेछ।
सोजुको बदलले, तर ढाबाको एक्सपिरियन्स छ क्या दाइ। झापामा यसो बेचेको थिएँ
ढाबाको के भन्छ त्यो, खासमा के हो त्यो चाहिँ?
बनाएर। ढाबा भनेको चाहिँ त्यो चाहिँ ठेला गाडा, त्यहाँको 2 इयर्सको एक्सपिरियन्स छ दाइ।
ए 2 इयर्सको एक्सपिरियन्स।
अहिले चाहिँ अब यसरी सेपले थाक्दै यसरी पनि थाक्छ हो नि भाउजू।
साँच्ची के हो र?
हेर्नु न त्यहाँ बेला हेर्दा थाहा पाउनु भएन।
एक्सपर्ट चाहिँ यता छ।
तर उसले ढिलो
होइन दाइ, मलाई झन् आउँदैन।
के
एक्सपर्ट त सधैँ, तर ढिलो मैले जति बेल्दैन हुन्छ छिटो फास्ट छ नि त मेरो, भइहाल्छ
ए
तिम्रो दैलेखको भाइ हो यो चाहिँ, हाम्रो भाइ दोलखाको भाइ, दैलेख भन्न आइछ।
सबैको। दोलखाको
यता झापाको भाइ। तिम्रो चाहिँ के डल्लो पार्ने हो?
डल्लो
डल्लो पनि पार्नु जानेको छैन झापाली भएर
बा।
खानेमा मात्रै पर्फेक्ट हो म, अरूमा नभए।
खानेमा मात्रै।
सो यता मोमो बन्दैछ, तिहार त सकिसक्यो।
यता भाउजू नेपालमा आएर हायर गरेर
तिहार सकेको छैन, स्टार्ट।
यता हाम्रो ओ म्याडम हेलो, यता हेर न, आमा यस्तो टल्किन्छ नि।
हजुर स्टार्ट हो।
मसँग बिल्नु नै हुने हो त हर्कले।
बा
हो
एक दिन समय छोरो गर्नु अति नै गर्नुभयो।
ल ल ल ल दुईजना ल।
यहाँ त अब कम
के हो तिम्रो खुट्टा
फ्र्याक्चर भएको दाइ,
के भएर ल भनिदेऊ न त, यहाँ टक्क भिडियो आयो
कम्पनीमा काम गर्दा यसो ठोक्केर जडियो, फ्र्याक्चर भयो, के गर्ने यस्तो रमाइलोमा।
टेकेर। अरू त यता मोमो बनाइदिइरह, भाइको चाहिँ खुट्टा हल्का फ्र्याक्चर भएको अवस्था। केटाहरू चाहिँ गजब छ है, नेपालको झन्डा नेपालले माया गरेको छ, झन्डासँग टक्क सिरानी माथि।
बन्छ है अहिले।
बनिसक्यो झन् के
डिमान्ड यति धेर छ, अब कहिले बनाइसक्ने हो?
यो त होइन
ए हाफ हो, अब त्यो त सकिनु लागेको हो, धेरै लाग्दैन, एक घन्टा
हो यता दाईहरू टोलीहरू ल छिटो छिटो गर्नु पर्यो, भएन नि यसरी यार त। यता टोमेटो थाहा छैन के गर्ने, यसको अचार होला सायद। मोमो बनिरहेछ, मोमो बनिरहेको अवस्था।
मोमो अचारको लागि
के हो यो त, खोल्नै मिलेन। यता चाहिँ के रहेछ? यो चाहिँ सेलरोटी हो, ठिक छ, सेलरोटी खाइदिउँ नि त त्यसो भए। सबैको अनुरोधमा एउटा सेलरोटी हानिदिउँ त। सेलरोटीको आकार त छैन त गाइज यो। ए संसारकै विचित्रको सेलरोटी यार यो त।
अरे
जे जस्तो नि टेस्टमा त्यस्तै छ है।
टेस्ट गर, खाऊ, अरे खाऊ।
मिठो रह। हामीसँग भन्यो भने पेल्ने यो पनि छैन कि स्टिलको पाइपले भाइले बेलिरह, यता रक्सीको बोतलले
रक्सीको बोतल छ
गरिब देशी जुगाड,
विदेशमा पाउँदैन रहेछ नि त।
जुगाड संजोगले बनाइरह।
देशी जुगाड
ए म त ए हेर्नु न यहाँ ती तिनजना ए यता।
तिमी यार अलिक छिटो गर न। ए आज पल परेर म पत्लको स्किल रह
पाल्छ, बुढी पाल्छ।
मजाले। Practice makes perfect. मैले आज पहिलोचोटि गरेको नि त, मलाई भरे मलाई नै दिँदा हुन्छ।
ल
ओके,
राम्रै भएको
राम्रो भयो, राम्रो भयो भन्दा चाहिँ पहिलो यो आलस म अचार बनाउनु लागेको, यहाँ चाहिँ पाकिसकेको छ। दिदीले यो
मासु दिँदैछु है धनाधन पोल्नको लागि। मिठो काटाइ मिठो
एउटा खाइदिनु
हो नि त
त्यो बनाएर।
है।
भाउजूलाई चखाइदिनु पहिला सुरु।
ल अब हाम्रो चाहिँ फाइनली खाने बेला भएको छ। ल हाम्रो चटपटे होइन। अनि यो अचार भयो, यो पनि मोमोको अचार। यहाँ पाक्न बाँकी छ, तर हामीले अब स्टार्ट।
भाइ तिमीले के हालेको देखाइदिउ त एकचोटि।
यो रुस्लाको दाजु।
खै यता देखाउ त।
यो हवाई पनि फेरि यस्तो छ नि त यहाँ दाइ, अलिक झऱ्यो होला। नेपालबाट भाउजूले कोसेली बोकेर आउनुभएको।
र
अब यो भाउजूलाई धेरै धेरै धन्यवाद।
स्वागतम।
तपाईँको उहिले हाल्नु काँटाले
मोमो यता फेरि रेडी।
नेपालको कोसेली।
चपिसले हाल्नुहुन्छ दाइ?
धन्यवाद धन्यवाद।
के हो त्यो माछ है गाई।
Beer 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 beer.
भयो है, यता दाइलाई, तपाईँलाई, मलाई।
मलाई
कसैलाई पुग्यो?
उता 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 दिनु न, उता।
मलाई धेरै भयो।
पुग्यो?
मलाई नै परेको खोर्सानी भगवान्।
होइन, पाकेको छैन अरे। ए के यस्तो डराएको?
के साह्रो डराएको?
ल ठिक, पहिला चियर्स।
ल ल खम्बे गरौँ पहिला।
यो खन्बे पहिला हानौँ न,
तिमीले जुस खाने थियो?
यो खन्बे हानिदिउँ त, यो खन्बे।
तपाईँले जति ग्लास ल
ल ह्याप्पी तेह्र, ह्याप्पी तेह्र, ह्याप्पी तेह्र।
ल यो हो नि त तरिका।
यहीँ अचार लगाइदिनु।
चटपटी मन परेन?
यता दाइलाई काले।
यो मेरो पालि यता दिनु। उता दाइतिर भाउजूलाई,
दाइ छ नि त तपाईँ।
उता भाउजूलाई।
हाम्रो मासु भाइले कहाँबाट रेडी गरेको अरे?
सुँगुरको मासु हाल्नलाई।
उताले अति भएर ढल्की ढल्की
धेरै खाएर
त्यसै
साइडमा राखेर
मारेर खुट्टा मड्काएर आएको क्या।
त्यो पहिला सिधासनमा बस्थ्यो।
यता काली भाइ कस्तो लाग्यो भनिदेऊ।
काले भाइ नेपाली खानु देख्छ।
ल ल मोरो
के भन्
10मा 11 हो।
हो यो त अति भएर।
बुढा दामी छ भाउजू एकदम।
10मा कति अरे
10मा 15 दिएँ मैले झन्, तर धेरै वर्षपछि खान मजा आयो।
है?
बाबा पत्लु भाइ
म चाहिँ यो चाहिँ 10मा 10 दिएँ।
मोमो चाहिँ
म तिमीले बनाएको होइन, 10मा 2।
अनि दाइले बनाउनु भएको
दाइले 10मा 8 दाइले।
म
एक्ज्याक्ट रिभ्यू दिनु पऱ्यो नि त, कहाँ त्यो बढाइ चढाइ गर्ने त।
अनि काठमाडौँमा तपाईँले एकचोटि खाँदाखेरि त्यो मिठो के मिठो किनेर
काठमाडौँ त बिर्स्यो नि अन्त, जति बेला जुन खायो त्यही मिठो।
यस्तो हजुर चारवटा होइन,
चारवटा खाएँ मैले, चारवटा तेल, चारवटा,
एकपल्ट दुई दुईवटा केटा हो।
दुईवटा चारवटा, अब छवटा हुन्छ भाउजू, दुईवटा खानु।
चारवटा चारवटा खाइसकेपछि अनि यत्रो मोमो खाँदाखेरि मिठो लाग्छ त अगाइसकेपछि
कतिवटा दिनुभएको थियो हजुर? मोमो कतिवटा थियो?
म त दुइटा पनि थाहा छ
के मोमो
दुईटा।
गनिन।
ए 8वटा त खायो होला मोमो।
म हालेर
अनि यता भाइहरूले तिनवटा चारवटा खाइसक्नु भयो। अनि यत्रो मोमो यो जति आइटमहरू
आमा अझै चटपटे कहिले सक्नु, अचार कहिले सक्नु, गाह्रो लाग्नु पर्यो नि आज भाउजू।
अगाइसकेपछि मिठो लाग्दैन नि त होइन। भोक लागेको हुनु पऱ्यो क्या, भोक।
उता
बा नाक र मुखबाट सँगै आयो त है, खतरा त कडा हो नि।
म त कोही कोही बेला म त
काले भाइ एक सर्ट इन्जोय गर छिटो, भ्लगमा छिटो
काले भाइ लु अब भाउजूले भनेपछि नाइ पहिलोचोटि फेरि लु 3 बजीसम्म
भएन।
आउँदो रहेछ त, त्यत्तिकै खाँदिनँ भने दाइले खानु सक्नु होइन, तिमीले कसरी सक्नु नखाएको?
अँ भयो, ल ल ल ल ल, अलिक अलिक अझ लामो।
ल। ए ल हाई फाई आएन, अझै आउनु
निक्ल्यो
झन् जोगाएको झन् उडाइदिन्छु
बाँकी।
अघि आएको
ए
सकिन आँटिसक्यो।
नाकदेखि नाकदेखि।
नाखिदियो आरामले अनि
यतापट्टिबाट मात्रै आयो होला।
बन्द, अर्कोतिर बन्द छ नि होइन।
दुइटै आटा फ्लेभर हुन्छ नि त्यसको।
अब आउँदैछ डर।
Try try try.
ए
इँटा भट्टाभन्दा अलिकति कम्ती निक्लिँदैछ। बिचमा गएर चाहिँ आज भाउजू अगाउनु भएको तपाईँ चटपटै चाख्नै भएन
के भएर आयो
सब खाएँ त मैले,
ल।
मिलाउ त मिलाउ।
पेटमै अट्दैन।
डर।
हाम्रो चाहिँ दह्रो गइरहेछ।
खै हेरौँ न त त्यसो भए।
अब चाहिँ टक्क तासको प्रोग्राम भइरहेछ।
अघि ऊ अर्कोले हाल्नु सक्ने
त्यो सबैलाई देखाइदिन्छु नि कस्तो।
मेरै जस्तो आएछ अघि, यस्तै आयो।
तपाईँले नि हालेर हेर्नुभयो?
यो त हातिसक्यो।
दाइ तपाईँ राजको पुत त जानु पर्यो।
भाइले
एक्का बढी यहाँ सत्ता छक्का खायो।
म गएँ। म गएँ।
मेरो
छक्का
यस्तो हुन्छ है,
बल्ल बल्ल खाइएछ है।
खुलाएर ठिकै गरेको
एक्का बढीले खायो पैसाको यहाँ सत्यानाश
खोल्दैन।
फर्क्यो दाइ,
भइरहेछ है।
आमो है।
दाइ लुट्नु पर्यो।
किन नल्ले खाने पैसा
ओके
जुट्छ भने खानु दाइ।
हो ल्याउ त्यसो भए।
के जुट छ दाइको?
के छ तिम्रो बढी
मेरो बढी।
हो
फुल्ली जुट है।
मेरो पन्जा जुट थियो नि फेरि।
ए ल ल बधाई छ बधाई।
आमा मेरो एक बस्ता खाएको थियो क्या।
तपाईँ दुईजना कहाँबाट चल्नु
ल हाम्रो बोट आयो
ए
म?
चोटि खाएँ, 8 चोटि गइसक्यो।
ओ
एकचोटि आयो बिस्तारै।
ल आयो भाइ।
मैले पनि हातेको है
बिलेन है।
ल तपाईँ तिमी लैजाऊ।
ल आयो।
गएकै मैले बिलेन
ल
ल भाइ।
उडाइदिएको।
1 लाख।